थिच बाठो पल्टिन्छ मुर्दार। पहिले पहिले फोन राख भन्दा भुइँमै फोन राखेको मैले बिर्सेछ र? मलाई त मेरो बुढाको नाम भन्नै शर्म लाग्छ के, त्योसँग मेरो क्वालिटी नै मिल्दैन। त्यो कान ठाडै धोक्रे त हो नि मेरो बुढा। सिरियल त अब हप्ता पछि पनि आएन, लगभग सबैको गुनासो पनि त्यो छ होइन। हप्तै पछि ल्याउनु पर्यो यताउति भन्दा राम्रो चिज ल्याउनलाई फेरि अलिकति समय पनि लाग्दो रहेछ के। दसैँ आइसक्यो, सबैले मासु टोक्छ, तँ चाहिँ के टोक्छ? जिब्रो टोक।
ओहो, खसीको जिब्रो त साह्रै मिठो हुन्छ नि बुढी।
मुर्दार खसीको भने होइन, आफ्नै जिब्रो टोक भने। मैले नाटकहरू पनि गरेको हिसाबले अब गर्न सक्छ भन्ने पनि भयो एउटा कन्फिडेन्ट होइन। अनि त्यही भएर गर्ने भन्ने भयो, गर्दा गर्दै फेरि सँगै भयो, अब गरियो भनौँ न। अहिले सबैजनाले मन पराइदिनु भएको छ, त्यही त हो नि राम्रो कुरा भनेको। अनि मुर्दा त गुन्डा हो कि के हो? सिधै सुनको कुरा लाउँछ त, सिधै आँखा त सुनमै छ, कहाँ चाहिँ सुन देख्यो?
होइन, त्यही भए पनि मलाई
ओहो, जब यो सियो धागो जस्तो पनि देख्न सकेन है। राम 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 राम। लु आपतै परे हो, बिरामी भए हो केही भनेदेखि चाहिँ सोच्थेँ मैले, यस्तो रौसी खानेलाई चाहिँ मैले पैसा दिन्न।
बिरामी पनि भएको छु अलिअलि।
अनि बिरामी भएको मान्छे जहाँ खान जान्छ त? जहाँ खान जान्छ कि औषधि खान जान्छ? नकर मुर्दार, मलाई ठग्न लागे मलाई थाहा छैन, चुपचाप लागेर जा आफ्नो बाटो।
सुन मात्रै त हो।
सक्दैन भो, मलाई यो दिने लिने काममा एकदम फाप्दैन, कसैलाई केही नदिनु भनेछ ज्योतिषीले, त्यही भएर म अहिले कसैलाई केही दिन्न, माफ गर्नु होला। लु, गायिका नै बन्न चाहन्थेँ।
अनि ना
अब मैले बाल्यकालतिर त्यस्तो नाटकहरू गरेको कहिले अनुभव गरेको पनि होइन कि, अब एक्सिडेन्टली पछाडि गएर यो नाटकतिर जोडियो होइन। संयोगले सडक नाटकहरू पनि गरेँ 6-7 वर्ष, त्यो हुँदाहुँदै सिरियलहरू गर्दाखेरि मन पराइदिनु भएको छ भनौँ न। कथामा जो जो चाहिँ चाहिने भयो होइन, जो कथालाई एकदम चाहिने पात्रहरूलाई मात्रै उ गर्नु भएको हो, अब त्यही भएर मात्रै हो, त्यसमा चिन्ता मान्नु पर्दैन। म पनि आउँछु आउँछु चाँडै। किलो त्यहाँ एउटालाई पैसा दिएर उठाउन सकेको छैन, फेरि अर्कोलाई दिएर मरेछ मुर्दा। कहिले दिन्छ रे?
त्यसले अब यो महिना त्यस्तै भइहाल्यो, अर्को महिनाको 35 गते दिन्छ अरे।
इस 35 गते हुन्छ मुर्दार, दिमाग छैन,
ए
उल्लु बनाएर मरेछ मुर्दारले।
हो त।
बुद्धि हराएको मान्छे भनेको यही हो। होइन, त्यसो त होइन, फेरि बुढीले छोड्ने होइन होला नि त। मेरो त बच्चा सच्चा छैन, जब बुढा त म त भ्याट्टै छोडिदिन्छु। होइन, मेरो बुढासँग झगडा परिरहेछ, त्यही भएर सोधेँ हो, खासमा कुरा नमिल्ने रहेछ भो। दुई दिनको जिन्दगी यो मरी जाने चोला, आज मनको कुरा खोल्छु जे जे होला होला, ओ जे जे होला होला, माया तिम्रो टाढा छ घर भेट हुँदा बोलिदेऊ के छ र। तिमीहरू जहिले नि लहर लहर डुलेर खालि बुङ्गा भएर हिँड्ने होइन। त्यहाँ भेडालाई भन्छु मैले, 2-3 वटा सुँगुरको भुरा लगेर खोरमा हाल पाल, अनि पैसा कमा, अनि फेरि दिदीको सुँगुरको भुराको पैसा पनि तिर्ने, खालि हल्लिएर हुन्छ। मलाई फापेन, दाइलाई फाप्यो, दाइको एकदम राम्रो भइरहेछ। अब त्योभन्दा पहिले म भीम पौडेल दाईसँग पनि जोडी भएँ, अब श्याम राणा दाईसँगदेखिको थुप्रैजनासँग अब कम्पिटिसनहरूमा जाँदाखेरि त जोडी त चाहिहाल्छ होइन, अनि धेरैजनासँग जोडियो।
देवजी नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार, एकदम धेरै धेरै धन्यवाद सञ्जीवनी इन्टरटेनमेन्ट अनि जुम टिभी नेपाललाई एकदम हृदयदेखि धन्यवाद। म यो च्यानल मार्फत पहिले पनि आइसकेको हो नि त होइन।
के छ खबर, आराम हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो। अब लकडाउनै भनौँ न होइन, अब हाम्रो त दोरीहरू पुरै बन्द छ, अब त्यही भएर आराम त हुनु परिहाल्यो। यतिखेर नि आराम भएन भने कहिले आराम हुने?
आराम गर्दै बस्दै गर्नु भएको छ होइन?
एकदमै
ल ठिक छ। सँगसँगै सिरियलहरूले पनि विशेष गरी तहल्का मचाएको छ, टिकटकहरूमा निकै नै भाइरल भएको छ होइन, उकुस मुकुस भन्ने
हजुर। उकुस मुकुसले एकदम तहल्का पिटिरहेछ यतिखेर चाहिँ बजारमा होइन। अब पहिले पनि के अरे हाम्रो ल्याप्चेको पनि टिकटकमा चाहिँ एकचोटि तहल्कै मच्चाएको थियो हाम्रो डायलगहरूले।
तपाईँको डायलग।
अहिले चाहिँ उकुस मुकुसको सम्पूर्ण टिमले, सम्पूर्ण के अरे कलाकारले चाहिँ उधुम मचाइराख्नु भएको छ।
विशेष गरी जसरी चाहिँ उकुस मुकुसमा हँसाएको छ धेरै दर्शक श्रोताहरूलाई, तपाईँको आजको अन्तर्वार्ताले पनि पक्कै पनि हँसाउनेछ भनेर मैले प्रतीक्षा गरिरहेको छु। त्यो शब्द निस्किरहनेछ भन्ने मैले पनि प्रतीक्षा गरिरहेको छु होइन। र चाहिँ विशेष गरी तपाईँको योभन्दा अगाडि पनि सिरियलहरूमा धेरै गर्नुभएको, सँगसँगै गायिका पनि होइन, गायिका सँगसँगै सिरियलमा काम गर्न कतिको सजिलो असजिलो कस्तो लाग्छ?
खै हजुर सजिलै छ। म अब महिनाको 30 दिन व्यस्त हुने कलाकारमा पर्दिनँ, त्यही भएर मलाई त्यस्तो केही लाग्दैन, सहज छ मलाई। अब एउटा सिरियलमा काम एउटै टाइममा अब धेरैवटा सिरियलमा काम गरिन्न के अरे, एउटा सिरियलमा काम गर्दाखेरि ल हप्तै पछि आउने सिरियल भए पनि हप्ताको चार दिन चार पटक भनौँ न। अहिलेको सिरियल त अब अझ हाम्रो उकुस मुकुस त फेरि एक दिनमा सकिने खालको सुटिङ हुन्न हाम्रो, अब 6 दिन 7 दिन पनि लाग्न सक्छ, जति दिन पनि लाग्न सक्छ। अब त्यस्तो कम्प्रोमाइज छैन कि जे केही कुरामा पनि मेहनत छ, राम्रो गरौँ भन्ने मात्रै छ अहिलेको सिरियलमा। अनि त्यही भएर त्यही हो, टाइम दिनुपर्छ। फेरि अहिलेको सिरियल त अब हप्ता पछि पनि आएन, लगभग सबैको गुनासो पनि त्यो छ होइन, हप्तै पछि ल्याउनु पर्यो यताउति भन्दा राम्रो चिज ल्याउनलाई फेरि अलिकति समय पनि लाग्दो रहेछ क्या, त्यो मात्रै हो।
है यसको खास निर्माता चाहिँ को होला? किनभने तपाईँहरूको टिम मिलेर गर्नुभएको छ, विशेष गरी त्यो टिममा तपाईँ पनि एकदमै लागि पर्नु भएको छ होइन।
हजुर
खास चाहिँ यो चाहिँ सहकार्य गरौँ यसरी गरौँ भन्ने चाहिँ तपाईँहरू चाहिँ लगभग कतिजना हुनुहुन्छ यसमा चाहिँ सुरुवाती चरणदेखि?
अब हुनुहुन्छ थुप्रैजना, अब यसरी गर्नुपर्छ भन्ने अब हुनुहुन्छ। अब विशेष गरी एकदमै धेरै टाइम दिनुपर्ने चाहिँ अब दुई चारजना हुनुहुन्छ, हाम्रो दिलीप तामाङ सर, अनि हजुर, अनि नकुल भट्टराई सर, अनि के अरे हाम्रो केदार घिमिरे दाई पनि हुनुहुन्छ सँगसँगै साथ सपोर्टको लागि होइन।
हो।
मिडिया पार्टनर पनि उहाँ नै हुनुहुन्छ, थाहा छ हजुरहरूलाई। त्यही भएर उहाँहरूकै मेहनतको फल हो यो। हामीले त के नै गरेर र, हामी त यसो त्यही यसो गर भन्दा त्यही गरिदिने, उसो गर भन्दा त्यही गरिदिने त हो नि। हो नि।
एउटा गायिकालाई चाहिँ यसरी सिरियलमा होइन, योभन्दा अगाडि पनि तपाईँको जुन तपाईँको एउटा डायलग थियो त्यसलाई चाहिँ निकै नै टिकटकतिर सँगसँगै धेरै रुचाउनु भएको थियो, भाइरल पनि भइरहेको थियो होइन।
एउटा होइन थुप्रै डाइलग थियो, अब बिर्सिन लागिसक्यो त्यो।
अझै बढी भाइरल भएको तपाईँको एउटा थियो नि,
अब यस्तो फोन राख्दा रातोमा थिच्न पर्छ, रातोमा थिच, बाठो पल्टिन्छ मुर्दार, पहिले पहिले फोन राख भन्दा भुइँमै फोन राखेको मैले बिर्सेछ र भन्ने हो एउटा चाहिँ। अनि अर्को चाहिँ एकजना नौलो मान्छेले चाहिँ यो गाउँमा त कसैको नि बिहे भएको छैन भन्थ्यो, तिमी चाहिँ कसको बुढी हो त नानी भनेर भन्नुहुन्छ।
अर्को चाहिँ
अनि मैले चाहिँ मलाई त मेरो बुढाको नाम भन्नै शर्म लाग्छ के, त्योसँग मेरो क्वालिटी नै मिल्दैन, त्यो कानठाडे धोक्रे त हो नि मेरो बुढा भन्ने हो। त्यो चाहिँ यस्तै यस्तै थियो। अरू अरू पनि थियो डाइलगहरू राम्रै भएको थियो। त्यो समय पनि एकदमै माया गर्नुभएको थियो टिकटकमा सबैजनाले, ठुलादेखिको समकालीन अथवा सर्वसाधारण सबैजनाले टिकटक बनाइदिनु भएको थियो, कति हजारौँ हजार भिडियो बनाइदिनु भएको थियो। एकदमै अहिले पनि एकदमै सम्झिन योग्य लाग्छ क्या त्यो दिनहरू, जति तान्दा पनि आफ्नो स्वरहरू आइराख्दाखेरि खुसी लाग्थ्यो।
है। तपाईँले त त्यसो भए तपाईँको यसरी चाहिँ तपाईँका ती क्यारेक्टरहरूलाई धेरै मन पराउनुहुन्छ होइन। यो भनिसकेपछि तपाईँलाई चाहिँ दर्शकहरूले चाहिँ गायिका भनेर चिनिदिए हुन्थ्यो अथवा चाहिँ मलाई एउटा सिरियलको होइन टेलिफिल्मको जुन कलाकार भनेर चिनिदिए हुन्थ्यो भनेर चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो हो, चिन्नु नै ठुलो कुरा हो। मलाई यो दुइटै काम राम्रै काम हो होइन, किनभने यो दुइटै कलाकारिता हो, कला देखाउने ठाउँ हो, गला देखाउने ठाउँ हो। त्यही भएर मलाई यो यहीबाट हुनुपर्छ, योबाट नभइदिए हुन्थ्यो, योबाट भइदिए हुन्थ्यो भन्ने लाग्दैन। अब सिरियलको दर्शक आफ्नै ठाउँमा छ, अनि यता दोहोरीको दर्शक दोहोरीकै दर्शक हुनुहुन्छ। मलाई सुरुवातमा त म गायिका, विशेष गरी चाहिँ गायिका नै बन्न चाहन्थेँ। अब मैले बाल्यकालतिर त्यस्तो नाटकहरू गरेको कहिल्यै अनुभव गरेको पनि होइन कि, अब एक्सिडेन्टली पछाडि गएर यो नाटकतिर जोडियो होइन, संयोगले सडक नाटकहरू पनि गरेँ 6-7 वर्ष। त्यो हुँदाहुँदै सिरियलहरू गर्दाखेरि मन पराइदिनु भएको छ भनौँ न, यो आफूले गरेको कामलाई मन पराइदिनु भएको छ, त्यो नै ठुलो कुरा हो। मलाई दुवै पक्षबाट मलाई कुनै पनि पश्चाताप छैन, दुइटै मलाई बराबर लाग्छ, जहाँबाट भए पनि एकदमै राम्रो छ मेरो लागि चाहिँ।
सजिलो चाहिँ गाउन सजिलो कि क्यामेरा अगाडि बसेर अभिनय गर्न सजिलो हुँदो रहेछ?
दुइटै उस्तै हो, गर्दै जाँदाखेरि बानी पर्दै जान्छ अनि त्यो पनि अभिनय गर्न पनि ठिकै लाग्छ। अब गाह्रो त जुनसुकै काम हुन्छ होइन। अब गीतै गाउनलाई पनि घरिघरि घाँटी सुक्छ, घरि के हुन्छ, विभिन्न समस्याहरू आउँछ होइन, घाँटीको समस्याहरू आउँछ, के हुन्छ। अब एक्टिङमा पनि त्यस्तै हो, कहिलेकाहीँ भनेको ठ्याक्कै गर्दिन नसक्ने, आफूलाई गाह्रो हुने, अब त्यस्तो हुन पनि सक्छ होइन। के भन्छ, हाम्रो लेख्ने मान्छेलाई, निर्देशन गर्ने मान्छेलाई चित्त बुझाउन नसक्ने अवस्थाहरू पनि होला कहिलेकाहीँ। अब सबैजना पर्फेक्ट हुन्छ एकैचोटि भन्ने कुरा होइन। मलाई दुइटै उस्तै लाग्छ।
है ल ठिक छ। उकुस मुकुस सिरियलभित्रको अब विशेष गरी तपाईँलाई चाहिँ धेरै रुचाउनु भएको छ, तपाईँलाई पनि सुन बुढी होइन,
हजुर, सुनबुढी।
त्यहाँको चाहिँ एउटा कुनै डायलग चाहिँ एउटा दुईवटा डायलग चाहिँ त्यहाँकोबाट पनि जाऊँ न है, जुन अहिले पछिल्लो समयमा 2 नम्बर ट्रेन्डिङमा पनि लामो समयदेखि बसिरहेको छ नेपाली युट्युब च्यानलमा।
अहिले चाहिँ 11 नम्बरको हाम्रो 11 नम्बरको भिडियो भनौँ न होइन, भाग 11 चाहिँ ट्रेन्डिङ 2 मा छ, सबैजनाले माया गरिदिनु भएको छ। त्यही भागमा चाहिँ म छैन, 10सम्म चाहिँ म छु। अनि त्यसपछि
कथाले नमागेपछि हुनुहुन्न त्यसमा।
कथाले जे जे माग्यो त्यही त्यही हुँदै जान्छ, कलाकारहरू छुट्ने आउने भइरहन्छ होइन। अब हामी एउटै ग्रुप हो, हामीलाई त्यसमा कुनै चित्त दुखाइ पनि छैन र
थोरै यसैमा म जोडिहालेँ है, तपाईँलाई जुन भाग 11मा नदेख्दै गर्दाखेरि चाहिँ देवी आलेले ला छोडेको हो कि जस्तो पनि त धेरै लाग्न सक्छ नि त।
लाग्न सक्छ, हेर्ने मान्छेलाई लाग्न सक्छ, तर यो कथामा जो जो चाहिँ चाहिने भयो होइन, जो कथालाई एकदम चाहिने पात्रहरूलाई मात्रै उ गर्नु भएको हो, अब त्यही भएर मात्रै हो, त्यसमा चिन्ता मान्नु पर्दैन। म पनि आउँछु चाँडै
चाँडै आउँछ भाग 12मा।
भाग 12मा भन्ने चाहिँ सबैलाई यही यहीँदेखि सूचना गर्नु पऱ्यो नि त होइन।
ल ठिक छ, तपाईँको चाहिँ एउटा कुनै भाग जुन भाग 11कै जाउँ है, किनभने 2 नम्बर ट्रेन्डिङमा पनि छ, धेरैले रुचाउनु पनि भएको छ।
डाइलग त भाग 11मा म छैन नि त, म कसो डाइलग बोल्ने?
ए न भाग 10मा भन्न खोजेको, 10मा हो।
10को पनि अब ठ्याक्कै कुन कुन छ
कुनै एउटा तपाईँलाई याद भएको अथवा कुनै भागको भएको
म भन्नु है, ठ्याक्कै अब त्यहीँको डाइलगहरू त मलाई यादै छैन होला कि।
तपाईँले बुहारीलाई गाली गर्नुभएको थियो नि, भाइ बुहारीलाई सम्झाउँदाखेरिको त्यो भागको चाहिँ एउटा डाइलग भनिदिनुहोस् न।
बुहारीलाई सम्झाउने बेलाको खै के पो भनेर सम्झाएको थिएँ, अब मैले बिर्सिसकेँ।
आफै भनिदिनुहोस् न त, अहिले मिलाएर आफै बनाएर भन्दाखेरि केही फरक पर्दैन, किनभने एउटा कलाकार जतिखेर पनि कलाकारले चाहिँ आफ्नो कला प्रस्तुत गर्न सक्छन्।
तिमीहरू जहिले नि लहर लहर डुलेर खालि बुङ्गा भएर हिँड्ने होइन। त्यहाँ भेडालाई भन्छु मैले 2-3 वटा सुँगुरको भुरा लगेर खोरमा हाल पाल, अनि पैसा कमा, अनि फेरि दिदीको सुँगुरको भुराको पैसा पनि तिर्ने, खालि हल्लिएर हुन्छ। यस्तै यस्तै त होला नि, के भन्ने अब।
थोरै ल ठिक छ, थोरै तपाईँ र म पनि थोरै यस्तै यस्तै गरेर चाहिँ थोरै कुराकानी गरौँ न है। तपाईँको आफ्नै क्यारेक्टरबाट चाहिँ दिनुहोस्, म चाहिँ यताबाट सोध्छु है।
ल ल ल ओके।
देवीजीलाई पनि यस्तै गरी माइक बोकेर हिँड्न मन लाग्छ कि छैन
लाग्दैन भाइ, हात झ्याउ लाग्छ मलाई, यो लारा लुरी बोकेर हिँड्ने मान्छे देख्दै झ्याउ लागिसक्यो,
है?
कति बोक्नु यो लारा।
अनि तपाईँलाई त होइन मन त लाग्छ होला त कहिले कहिले यसरी बसेर अन्तर्वार्ता दिँदै गर्दाखेरि यसरी सोध्न पाए हुन्थ्यो जस्तो लाग्दैन?
होइन, मलाई सोध्नु भएको छ भइहाल्यो नि त, मैले के सोध्ने हो त नि, कि सोध्नै पर्यो भनेदेखि अब भित्री कुराहरू सोध्नु पर्यो के छ?
के छ र भित्री कुरा सोधौँ जस्तो तपाईँको लाग्छ?
बिहे भयो कि भएको छैन त?
भयो किन र तपाईँको?
होइन, मेरो बुढासँग झगडा परिरहेछ, त्यही भएर सोधेँ हो, खासमा कुरा नमिल्ने रहेछ भो।
फेरि तपाईँको पनि त बुढा भइसकेपछि फेरि तपाईँले पनि त विशेष गरी कुमार खोज्न भएन नि त
होइन, त्यसो त होइन, फेरि बुढीले छोड्ने होइन होला नि त। मेरो त बच्चा सच्चा छैन, जब बुढा त म त भ्याट्टै छोडिदिन्छु।
है। देवीजी, मेरो बुढी माइत गएको छ होइन, मलाई अलिअलि पैसा चाहिएको थियो, तपाईँको सुन बेचौँ न त, थोरै सुन बेचेर मलाई पैसा सापट दिनु
हजुर। अनि मुर्दा त गुन्डा हो कि के हो? सिधै सुनको कुरा लाउँछ त, सिधै आँखा त सुनमै छ, कहाँ चाहिँ सुन देख्यो?
होइन? कानामा त छ नि थोरै, त्यही भए पनि मलाई पुग्छ
ओहो, जब यो सियो धागो जस्तो पनि देख्न सकेन है। राम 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 राम।
होइन। मलाई साह्रै चाहिएको थियो कि थोरै सोलमारीतिर जानुपर्ने पनि थियो, बुढी छैन हेर्नु, नत्र भने बुढीसँग माग्थेँ।
लु आपतै परे हो, बिरामी भए हो केही भनेदेखि चाहिँ सोच्थेँ मैले, यस्तो रौसी खानेलाई चाहिँ मैले पैसा दिन्न।
बिरामी पनि भएको छु अलिअलि, होइन होइन बिरामी पनि भएको छु कि अलिअलि
अनि बिरामी भएको मान्छे जाँड खान जान्छ त?
होइन,
जाँड खान जान्छ कि औषधि खान जान्छ?
औषधि खान पनि जान पर्यो, थोरै पैसा रह्यो भने मात्रै जाँड खाम्ला।
नकर मुर्दार, मलाई ठग्न लागे मलाई थाहा छैन, चुपचाप लागेर जा आफ्नो बाटो।
त्यस्तो नभन्नु न, मलाई साह्रै आपत परेर हो क्या, थोरै त्यही सुन मात्रै त हो।
अह सक्दैन भो, मलाई यो दिने लिने काममा एकदम फाप्दैन, कसैलाई केही नदिनु भनेछ ज्योतिषीले, त्यही भएर म अहिले कसैलाई केही दिन्न, माफ गर्नु होला लु।
अनि नाम सुनबुढी भइसकेपछि त थोरै सुन त यस्तो आपत परेको मान्छेलाई दिन त सक्नु पर्ने हो त, नत्र त कसरी सुनबुढी भन्ने त
ओहो सुन भयो भन्दैमा चुड्दै एउटालाई एउटा अर्कोलाई अर्को दिन थाल्यो भने त सक्यो के अरे, म त रोडमा आउँछ के अरे।
है? सबै त कानाको नदिए पनि यति टुप्पाको मात्रै चुडा लिएर दिनु न त।
ओ हुँदैन, अह 200-400ले हुने भयो तिमीलाई।
अनि तपाईँ त मेरो आफ्नै दिदी जस्तो मान्छे, अनि चाहिँ यति सुनको टुक्रो दिन पनि यति धेरै दुःख मानेर हुन्छ त?
ए बा हन सुन खाने हो कि पैसा खाने हो कि पैसा चाहिने हो सुन चाहिने हो? हस्पिटल जाने मान्छेले के सुनको टुक्रा लगेर दिन्छ काउन्टरमा? ए यहाँ कति छ त्यही दिन्छ बरु, कति चाहियो? यो मलाई पनि चाहिन्छ अहिले पठाउ चढ्न।
त्यति त हस्पिटलमा टिकट पनि आउन्न।
ए भइगयो नि त, त्यसो भए चाहिँ आनन्दै भयो।
अनि दिदी जस्तो मान्छेले थोरै सुन पनि दिन नसक्ने, अनि कसरी मैले दिदी भन्ने त? अब
अह मलाई फाप्दैन के सुन अर्कालाई दियो भने फाप्दै फाप्दैन, अनि कसरी हुन्छ त? यति दियो भने अहिले भरे मेरो त्यो घरमा भएको नौगेडीहरू सबै हराउन सक्छ,
गाह्रो छ है।
गाह्रो छ नि अब।
ल ठिक छ, निकै रमाइलो हुनुहुन्छ र
कोसिस मात्रै रमाइलो त
ठिक छ। तपाईँलाई चाहिँ यो गीत सङ्गीत सँगसँगै यो सिरियलमा लाग्नुपर्छ भनेर अहिले जुन पछिल्लो समयमा जुन उकुस मुकुस छ नि होइन, त्यतातिर लाग्नुपर्छ भनेर चाहिँ तपाईँको मन चाहिँ कसरी जाग्यो? जुन पहिला नै तपाईँले गरिसकेको भएर हो अथवा कसरी
होइन, जागेको भन्दा नि त्यस्तो मिलेको हो। अब टिम मिलेको, अब हाम्रो साथीभाइहरू सबै अब यसैमा काम गर्ने साथीहरू सङ्गत भयो, अनि मैले नाटकहरू पनि गरेको हिसाबले अब गर्न सक्छ भन्ने पनि भयो एउटा कन्फिडेन्ट होइन, अनि त्यही भएर गर्ने भन्ने भयो, गर्दा गर्दैखेरि सँगै भयो, अब गरियो भनौँ न।
टिम मिलेको भनौँ है? है
अहिले सबैजनाले मन पराइदिनु भएको छ, त्यही त हो नि राम्रो कुरा भनेको।
सम्भवतः तपाईँ पनि गीत सङ्गीतमा चिरपरिचित पनि हुनुहुन्छ होइन? अझै तपाईँको जोडी भनेर चिनिने, विशेष गरी चिनिँदै आउनुभएका चिज गुरुङ सर होइन? चिज गुरुङ पनि अहिले जुन
यस्तो अब जोडी भनेर को चिनिने को नचिनिने भन्दा नि अब जो त्यही त साङ्गीतिक जोडीमा पनि त अब हामी त दोहोरी गाउने मान्छे धेरैजनासँग फेरिएर गाउनु पर्यो।
होइन साङ्गीतिक जोडी भनौँ न।
अब एक समय केही कामले केही उसमा होइन जुट्दैमा जोडी अब अथवा अरू चाहिँ छुटेपछि फेरि बिजोडी भन्ने कुरो त होइन होइन। दाइसँग जे होस् भइयो, जोडी भइयो, धेरैजनासँग भयो होइन, तर हजुरले जोडी भएको चाहिँ दाइसँग मात्रै, चिज दाइसँग मात्रै देख्नुभएछ।
होइन अझै होइन चिज गुरुङ सरलाई पछिल्लो समयमा जुन पछिल्लो समयमा जसरी तपाईँसँग जोडी भनेर दोहोरी च्याम्पियन सँगसँगै होइन जुन उहाँले चाहिँ,
हजुर हजुर हो, त्यही दोहोरी च्याम्पियनमा हो, उहाँसँग दाइसँग जोडेको।
तर उहाँलाई धेरै फाप्यो नि त तपाईँसँग
दाइलाई फाप्यो, मलाई फापेन, दाइलाई फाप्यो। दाइको एकदम राम्रो भइरहेछ। अब त्योभन्दा पहिले म भीम पौडेल दाइसँग पनि जोडी भएँ, अब श्याम राणा दाइसँगदेखिको थुप्रैजनासँग अब कम्पिटिसनहरूमा जाँदाखेरि त जोडी त चाहिहाल्छ होइन, अनि धेरैजनासँग जोडियो।
है। सबैभन्दा बढी तपाईँलाई चाहिँ जोडी तपाईँलाई चाहिँ जस्तै गाउँदै गर्दाखेरि पनि सहज लागेको अथवा चाहिँ थोरै आफूलाई चाहिँ फलिफाप लागेको जस्तो त्यति धेरै जोडीहरूसँग तपाईँले जुन साङ्गीतिक फिल्ममा जुन प्रत्यक्ष लाइभ दोहोरीमा चाहिँ जुन कम्पिटिसनमा जाँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी तपाईँलाई सहज लागेको अनि चाहिँ अलि फापेको जस्तो चाहिँ कोसँग लाग्यो
हजुर। होइन, यस्तै हो, आफ्नै आफ्नै कमजोरी भनेको आफ्नो हुन्छ होइन। अब उहाँहरूसँग कोसँग राम्रो भयो कोसँग नराम्रो भयो भन्ने कुराहरू म गर्न चाहन्न। के अरे त्यही हो, आफूले गर्न सक्यो राम्रो, गर्न सकेन नराम्रो हो के।
है?
त्यही हो, आफूले प्रस्तुति राम्रो देखाउन सक्यो होइन, आफ्नो दिमागले काम गर्यो, बेलामा काम गर्नुपर्ने बेलामा दिमागले राम्रो काम गर्यो भने हुने हो, नत्र भएदेखिको अब बिग्रियो भने गीत बिग्रियो भने रिजल्ट बिग्रियो, त्यही त हो नि होइन।
है
अब त्यो हो भने त गीत बिग्रिँदा बिग्रिँदै रिजल्ट राम्रो आउने, गीत राम्रो गाउँदा गाउँदै ऊ भयो भने त्यो पो छुट्टै कुरा हुन्छ।
हिजो आज चिज गुरुङसँग चाहिँ भेटघाट कतिको छ अथवा चाहिँ चिनो जाने अथवा कुराकानी के छ कसो छ होइन भन्नाले जुन एक किसिमले हुन्छ नि त दोहोरी च्याम्पियन पछाडि कलाकारहरू जुन पहिला जस्तै मिलेर काम गरेका छन् कि छैनन् अथवा चाहिँ यसरी सरसल्लाह गरेर चाहिँ के हो के छ होला कसो छ होला मिल
चिन अब त्यस्तो केही जुरेकै छैन कि। अब हामीले सँगै गर्ने सहकार्य भनेको हामी लाइभ दोहोरीहरूमा हो, यदि गर्दाखेरि भेट हुँदाखेरि भनेको लाइभ दोहोरीमा त जो पनि भेटिरहेकै हुन्छु होइन। हिजो आज पनि अब दाइसँग अब कि त जोडिएर एल्बम गर्नु पर्यो कि त केही गर्नु पर्यो होइन। दाइले भर्खरै पनि एउटा नयाँ गीत ल्याउनु भएको छ, एकदमै राम्रो गीत, सायद त्यो गीत एकदमै सबैले मन पराउनुहुन्छ होला, सबैले माया गरिदिनु होला पनि भन्छु।
अहिले त्यस्तो सहकार्य केही पनि भएको छैन। हाम्रो कुराकानी भइरहन्छ म्यासेन्जरमा, फोनमा भेटघाट कुराकानी भइरहन्छ। आज मात्रै पनि कुरा भएको थियो, दाइको नयाँ गीतकै विषयमा कुरा भएको थियो।
त धेरैलाई पनि त लाग्छ नि त, जस्तै जुन दोहोरी च्याम्पियनका बेला मात्रै मिलेका हुन् कि यिनीहरू, त्यसपछि चाहिँ यिनीहरूको चाहिँ कोही त्यस्तो सोच्न सक्नुहुन्छ भनेर
होइन, जो सुकैसँग पनि म त्यस्तो नमिल्ने अमिल्दो हुने त्यस्तो भन्ने छैन। मलाई सबै बराबर लाग्छ। कोही चाहिँ धेरै नजिकको, कोही त्यस्तो टाढाको भन्ने नै लाग्दैन मलाई। यो गीत सङ्गीतदेखिको यता होइन, अब यता अभिनयतिरको जोसुकै मसँग जति नजिक छ नजिक छ के। अब त्यस्तो को चाहिँ अब चिज गुरुङ चाहिँ एकदम नजिकको, भीम पौडेल चाहिँ फेरि अलिकति टाढा भइसक्यो भन्ने जस्तो टाइपको केही पनि छैन त्यस्तो।
है।
हजुर, सबै सबै समान छ मेरो दाजुभाइहरू।
ठिक छ, तपाईँ चाहिँ गीत सङ्गीतको फिल्ड सँगसँगै होइन, जुन यो विशेष गरी समग्रमा भन्दाखेरि चाहिँ कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि होइन, जसलाई पनि सुरुवाती चरणमा स्ट्रगलका पानाहरू त धेरै नै होइन नमिठा हुन्छन्, अमिला हुन्छन् होइन, धेरै सङ्घर्ष गरेका हुन्छन् होइन। ती विगतलाई सम्झिँदै गर्दाखेरि र आज तपाईँको जुन उकुस मुकुस सँगसँगै धेरै साङ्गीतिक जीवनका कुराहरू गर्दै गर्दाखेरि होइन, तपाईँका ती जीवनका ती पानाहरूलाई पल्टाउँदै गर्दाखेरि थोरै दुःखको क्षण चाहिँ तपाईँको चाहिँ जुन देवी आले बन्नका लागि चाहिँ कतिसम्म सङ्घर्ष जुन गरेर आउनुभयो होला भन्ने थोरै दर्शकहरूलाई आज थोरै
हजुर। खासै म देवी आले बनिसकेकै छैन, बनेकै छैन एक त।
होइन, तर पनि त धेरैले चिन्नु भएको छ नि त, चिज गुरुङ सँगसँगै पनि त्यो भयो होइन, दोहोरी च्याम्पियन
जे होस् हल्का अब अलिअलि चिनिएको मात्रै हो लाइभ दोहोरीबाट अनि अब सिरियलहरूबाट भनौँ होइन।
हो,
त्यस्तो अब भर्खरै सुरुवात हुँदै हो क्या यो, भर्खरै सङ्घर्ष गर्दैछ।
तर केही वर्ष त भयो नि
वर्ष त भयो नि, केही वर्ष त भयो। अब दुःख भनेर साह्रै त्यस्तो रुनुपर्ने खालको दुःख पनि गरेको छैन मैले। गर्नु त गरेँ होइन, अब त्यो बेलामा दुःख लागे पनि अहिले सम्झिँदा त खुसी नै लाग्छ त्यो दिनहरू, त्यो क्षणहरू सम्झिँदा होइन। अब पहिले पहिले नाटकको क्रममा के अरे दिनकै 6-7 घन्टा जस्तो पैदल यात्रा गर्नुपर्ने त्यस्तो त्यो बेलामा चाहिँ एकदमै कस्तो दुःख भयो है जिन्दगीमा भने जस्तो लाग्थ्यो।
सडक नाटक।
अनि अहिले सम्झिँदा चाहिँ फेरि त्यही कस्तो रमाइलो लाग्छ के, त्यही क्षणहरू चाहिँ एकदमै रमाइलो लाग्छ। त्यही भएर अनि काठमाडौँमा सुरुमा आउँदाखेरि त अब केही पनि थाहा थिएन, अब यता गीत सङ्गीततिर कताबाट बाटो लाग्ने, कताबाट मेसो हो मेलाउने भन्ने केही कुरा पनि थाहा थिएन नि त। अब दोहोरी साँझहरू पनि त्यही भएर म निकै पछि मात्रै छिरेको, दोहोरी साँझ छिरेको 73 सालतिर होला लगभग होइन, धेरै भएको छैन कि मैले काम गरेको। यो पछिल्लो समय लाइभ दोहोरीले अलिकति चिनाएको हो अनि सिरियलले, नत्र भने त मभन्दा धेरै सानो उमेरको मलाई सबैले दिदी भन्ने भाइ बहिनीहरू पनि मभन्दा धेरै पहिल्यैदेखिको अनुभवी हुनुहुन्छ के दोहोरी साँझहरूको उसमा चाहिँ। उनीहरू धेरै पहिल्यैदेखि काम गरेर आएको हुन्छ। म चाहिँ भर भरै नै हो। कति नै भएको र 4 वर्ष 5 वर्ष भनेको त धेरै होइन नि त।
5-6 वर्ष भयो, तर 5-6 वर्ष पनि सङ्घर्ष र विशेष गरी ती कुराहरू गर्दा गर्दाखेरि त धेरै नै हो होइन। 5 वर्ष जानका लागि जुन एक वर्षमा 365 दिन हुन्छ भने 5 वर्षमा कति दिनहरू बिताउनु पर्ने हुन्छ।
हजुर हजुर, हो, त्यो त हो।
ठिक छ, एउटा गीत सुनौँ है, जुन यो भित्रै रहेर, जुन तपाईँको यो 5-6 वर्षका भित्रै रहेर गाउनुभएको कुनै गीत एउटा
ल, मैले एकदम सुरुवाती समयमा गाएको गीत अहिले म सुनाउँछु थोरै, झ्याउरे गीत हो यो चाहिँ। दुई दिनको जिन्दगी यो मरी जाने चोला, आज मनको कुरा खोल्छु जे जे होला होला, ओ जे जे होला होला, माया तिम्रो टाढा छ घर भेट हुँदा बोलिदेऊ के छ र, माया तिम्रो टाढा छ घर भेट हुँदा बोलिदेऊ के छ र, ओइ भेट हुँदा बोलिदेऊ के छ र। र यो गीत चाहिँ मलाई गाउन दिनुहुने दिपेन्द्र आले दाईलाई चाहिँ धेरै धेरै सम्झना छ। अहिले न्युयोर्कमा हुनुहुन्छ दाई।
है। ठिक छ, यति मिठो स्वर छ, यो मिठो स्वर सँगसँगै तपाईँको कलाकारिताको जीवन होइन अझै अगाडि विशेष गरी फस्टिँदै जानेछ, धेरै दर्शक श्रोताहरूको माया पाउनुहुनेछ। हाम्रो तर्फबाट यही नै शुभकामना पनि दिन चाहन्छौँ आगामी दिनहरूका लागि पनि होइन।
हजुर हजुर
र चाहिँ विशेष गरी अब तपाईँको जुन यो उकुस मुकुसमा होइन, अब चाहिँ यो जुन तपाईँ एउटा टिमभित्रै रहेर काम गर्दै गर्दाखेरि होइन।
हजुर।
यो सिरियललाई चाहिँ अहिले पछिल्लो समयमा यति धेरै मन पराएकै कारणले गर्दाखेरि 2 नम्बर ट्रेन्डिङमा विशेष गरी लामो समयसम्म रह्यो होइन। अब देवी आलेको चाहिँ यही सिरियलभित्र संलग्नता भनेको चाहिँ आगामी दिनमा होइन हरेक पलमै रहिरहने हो कि अथवा के होला भन्ने पनि लाग्न सक्छ होइन?
कस्तो रे कस्तो रे?
तपाईँको चाहिँ जस्तै यो उकुस मुकुसभित्र चाहिँ सधैँभरि नै तपाईँ यसैमै रहनुहुन्छ अथवा चाहिँ के होला, जुन पछि गएर चाहिँ टिमहरूको केही कुरा साना साना कुरा पनि नमिलेको खण्डमा टिम फुट्ने यस्तो होला कि नहोला?
त्यो त अब यस्तो त्यो त मैले समग्रमा अरूको के हुन्छ भन्ने कुरा त म भन्दिनँ, भन्न सक्दिनँ होइन।
देवी आलेको चाहिँ भन्नु
मेरो आफ्नो चाहिँ अब त्यो भन्नै सक्दैन नि, अब पछिसम्म हुन्छ या हुँदैन, सिरियलै होला या नहोला, अनि म होला या नहोला, मलाई कथाले माग्ला या नमाग्ला, मलाई के भन्छ निर्माताहरूले राख्ला या नराख्ला, त्यो कुरा त म त भन्नै सक्दिनँ होइन। जहाँसम्म लाग्छ भइएला काहीँ न काहीँ भन्ने लाग्छ, काहीँ न काहीँ
काहीँ न काहीँ त्यही नै भइहाल्यो है।
त्यहीँ नभए पनि अन्त कतै पनि हुन सक्छु कि होइन, अब पछिको दिन के थाहा।
तर हामीहरूले धेरै देखेका छौँ कि यस्ता यस्ता जुन टिममा चाहिँ सुरुमा
त्यो त धेरै भइरहेको हुन्छ नि, म्याक्सिमम् हुन्छ त्यस्तो त भइरहेको हुन्छ नि। अब हाम्रो चाहिँ नहोस् त्यस्तो होइन भन्ने चाहिँ चाहना हो, अब त्यो भविष्यले बताउँछ।
हाम्रो नहोस् भन्ने चाहनुहुन्छ। ल ठिक छ। अब चाहिँ विशेष गरी तपाईँको गीतहरू पनि छिटै सुन्न पाऊँ भन्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब म एउटा दुईवटा कल्चरल गीतहरू सालेजी कौडाहरू चाहिँ पक्कै पनि ल्याउँछु होइन, मेरो त्यो एकदम तीव्र चाहना छ। अब यस्तो नि, अब एल्बम गर्नलाई पनि सहज छैन। अब यही त हो नि, बन्द भइरहने, के भइरहने, कसो भइरहने, अब गीत गरिहाल्दा पनि चल्ने हो कि होइन, त्यो टुङ्गो केही पनि हुँदैन। अब सानोतिनो लगानीले गीत बन्दैन अचेल होइन, सबैलाई थाहा छ नि। त्यही हो समस्या भनेको, त्यही हो कि अब हामी अलिकति देखियो भन्दैमा हाम्रो त्यति धेरै कमाएर राखेको पनि छैन नि त खासमा भन्ने हो नि। अब पैसा के कुरा खोल्नु होइन, म गरिब छु भने जस्तै कुरा होला फेरि कुरा गर्दाखेरि, मतलब यस्तो एल्बम गर्नलाई अलि आँट आउँदैन कि लगानी गरेर लगानी नै उठ्दैन, त्यो 100% उठ्दै उठ्दैन कि त्यो त।
उठ्ने कि डुब्ने भन्ने
अब त्यो कि त अलिकति वारेन्टी ग्यारेन्टीको नै साथ यो चल्छ नै भन्ने उ गरेर तरिकाले गरेको गीतहरू चलिरहेको पनि छ होइन। अब अलि ठुल्ठुलै प्रोजेक्टले गर्नु पर्यो, राम्रोसँग गर्नु पर्यो। अब हामीले गरेर डुब्छ नै अनि किन गर्नु भने जस्तो नि के घरिघरि डर, ठुलो लगानी गरेर गर्न चाहिँ एकदमै डर हुन्छ, डर छ हामीलाई चाहिँ।
त्यो डर डर लाग्ने होइन एल्बम गर्नु बेलामा, तर केही गीतहरू चाहिँ आउँदैछन् होइन,
आउँछ गीत त आउँछ, आइ पनि रहेछ नि। अब मैले 1.5-2 दर्जन नै गीत गाएँ होला गाउनलाई, मैले आफूले नगरे पनि म आफूले एउटा दुइटा गरेँ होला त्यो सामान्य तरिकाले होइन।
आइ पनि रहेको हो,
तर अरूको गीतहरू गाएँ, अब कति भिडियो नै नबनेको गीत गन्दाखेरि कति धेरै छ भिडियो नबनेको गीतहरू, कोही स्टुडियोमा हरायो, कोही मोबाइलमा हरायो होला, कोही कहाँ हरायो। अनि अब त्यस्तो राम्रो प्रोजेक्टबाट अफर आउँदैन। अब सामान्य हामी जस्ता मान्छेहरूले गरेको त्यो उतै उतै हराइजान्छ। अनि त्यही हो कि समस्या भनेको।
त्यो भएर अलिक ढिला ढिला भइरहेको छ होइन। ल ठिक छ, तपाईँलाई चाहिँ धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। आज चाहिँ विशेष गरी तपाईँ पनि होइन साङ्गीतिक जीवन सँगसँगै कलाकारिता जीवनमा चाहिँ तपाईँको चाहिँ फलोस् फुलोस् होइन, हाम्रो तर्फबाट सधैँभरि यही नै चाहन्छौँ।
के को लागि हो शुभकामना चाहिँ? ए एकदम thank you so much एकदम। हजुर हजुर एकदम धन्यवाद।
विशेष गरी तपाईँसँग जोडिरहनेछौँ होइन। धेरै धेरै दर्शक श्रोताहरूले चाहिँ एकचोटि अन्तर्वार्ता लिइसकेपछि फलानु मान्छे कहाँ होला के होला भन्ने पनि लाग्न सक्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि योभन्दा अगाडिका ती दोहोरी च्याम्पियनको बेलामा पनि सकेसम्म चिज गुरुङ र देवी आलेको जोडी राम्रो हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, उहाँहरूलाई जिताउन पाए हुन्थ्यो, अगाडि अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहनाले गर्दाखेरि पनि तपाईँहरूसँग निरन्तर जोडिरहेका थियौँ होइन।
हो हो।
र चाहिँ अन्तिममा आज छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ?
अब के भन्ने र होइन, अब यतिखेर बन्द छ कतिपय कामहरू, व्यापार व्यवसायहरू सबै होइन, सँगसँगै हाम्रो पनि, हाम्रो दोहोरी साँझहरू पनि सबै बन्द छ। अब त्यही हो, बिस्तारै खुल्ला सहज होला, राम्रो होला सबैको जनजीवन होइन। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, स्वदेशबाट विदेशबाट कहाँ कताबाट हेर्दै हुनुहुन्छ होइन, सबैजनालाई एकदमै न्यानो माया छ यो चिसो चिसो मौसमको। अनि हामीलाई हेरिराख्नु भएको छ, सबैजनाले एकदम मिठो प्रतिक्रिया दिनुहुन्छ, पोजिटिभ प्रतिक्रिया दिनुहुन्छ, त्यसमा एकदम आभारी छु। अब देवी आलेको दोहोरीहरूलाई पनि यसो फलो गरिदिनु होला। हिजो आज त खासै अलिकति भ्युजहरू पनि जानु छाड्यो होइन, अलिकति आफ्नो विज्ञापन पनि गर्नु पऱ्यो नि त। यतातिर पनि अब सिरियलहरू पनि राम्रै भइरहेछ होइन। हजुरहरूकै मायाले जे छु हजुरहरूकै मायाले हो, सबैजनाले साथ सपोर्ट सधैँभरि गरिदिइराख्नु होला। अब केही कमी कमजोरी भए पनि होइन राम्रो मुखले सम्झाइदिनु होला, गाली गरेर भन्दा पनि होइन, गाली अलिक पच्दैन कि मलाई, त्यही भएर हो खासमा।
गाली गर्नुपर्ने कारण पनि छैन।
यस्तो नि अब गाली गर्दा पनि तरिका हुन्छ होइन। यहाँ आइज त भनेर मिठो मुखले भन्नु र ओए यहाँ आइज भन्नु फरक हुन्छ नि त होइन। हो त्यस्तो टाइपकै मैले भन्नु खोजेको चाहिँ अब त्यो नराम्रो चिजलाई पनि ठिक छ ठिक छ भन्ने होइन कि अब त्यो चिजलाई कसरी चाहिँ पोजिटिभ तरिकाले उसको दिमागमा चाहिँ ऊ भर्न सकिन्छ होइन भन्ने हिसाबले भन्नु खोजेको।
सम्झे बुझाइ
फेरि फेरि त्यस्तो यो ए ठुलै कुरा गऱ्यो भन्ने खालको चाहिँ असर नपरोस् कसैलाई पनि होइन।
होइन होइन।
ल त्यही हो। अनि हाम्रो सञ्जीवनी अनलाइन टिभी होइन, सञ्जीवनी अनलाइन टिभी अनि त्यसपछि जुम टिभीलाई एकदम धेरै धेरै धन्यवाद।
ओके, अन्तिममा चाहिँ सुनबुढी बन्दै दर्शकहरूलाई केही भनिदिनुहोस् न अन्तिममा। अब अर्को भागमा चाहिँ तपाईँ पनि देख्नेवाला हुनुहुन्छ होइन, तपाईँको एक्टिङको लागि पनि धेरैजना कुरी पनि राख्नु भएको छ, अन्तिममा उहाँहरूलाई के भन्न चाहनुहुन्छ सुनबुढी बन्दै?
ल सुरुमा त धन्यवाद हाम्रो बिन्ता नानीलाई। अब के भन्ने त, अब 11मा आउन पाइनँ, म आफू नि व्यस्त भएँ, अनि बोलाउँदा नि बोलाएन कि खासमा, तर 12मा त बोलाउँछ होला, पक्कै बोलाउँछ जस्तो लागिरहेछ। अनि तपाईँहरू नि राम्रोसँग हेरिदिनु होला उकुस मुकुस, अनि मेरो दोहोरीहरू नि हेरिदिनु होला है सबैजनाले, जहाँ भए पनि सबैजना निरोगी भएर बस्नु होला। त्यो कोरोना सोरोना त निमट नामट गरेर फालिदिनुपर्छ, त्यस्तो जब कोरोना देखेर हामी डराउने हो र?
नेपाली हो।
नेपाली हो नि, नेपालीले गर्छ पाएपछि।
ल के हस्, धन्यवाद, धेरै धेरै धन्यवाद है।
ल एकदम धन्यवाद है, नमस्कार।